सहकारी प्रकरणमा रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुन्नुपर्ने पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीविरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको छ। लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राई र काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीले धरौटीमा छाड्न आदेश दिँदा अधिवक्ता त्रिपाठीले न्यायाधीशकै आलोचना गरेका थिए। जसरी पनि रविलाई थुनामै राख्नुपर्ने भन्दै काठमाडौँदेखि बुटवलसम्म जाहेरवालाको पक्षमा बहस गरेका त्रिपाठी आफै विवाद र आलोचनामा परेका छन्। उनीमाथि काठमाडौँ जिल्ला अदालत परिसरमै भौतिक आक्रमण समेत भएको थियो। एक समूहले रविलाई थुनाएर सहकारीको पैसा फिर्ता हुन्छ भन्दै उनीमाथि हातपात गरेका थिए। त्यसपछि विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै उनले रविलाई धरौटीमा छाड्ने न्यायाधीशमाथि प्रश्न उठाएका थिए। सहकारीको रकम हिनामिना प्रकरणमा कास्की र काठमाडौँका न्यायाधीशले रवि लगायत प्रतिवादीहरूलाई धरौटीमा छाड्न आदेश दिएका थिए। त्यसरी आदेश आएपछि अधिवक्ता त्रिपाठीले न्यायाधीशहरूमा कार्यक्षमताको अभाव देखिएको भन्दै आलोचना गरे। न्यायालयको फैसलालाई प्रभावित पार्न खोजेको तथा अदालत र न्यायाधीशको अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै त्रिपाठी विरुद्ध शुक्रबार सर्वोच्चमा अवहेलना मुद्दा दायर गरिएको हो। दिलबहादुर राईले दायर गरिएको मुद्दामा त्रिपाठीलाई हदैसम्मको कारवाही माग गरिएको छ। उक्त मुद्दाको प्रारम्भिक सुनवाई आइतबारका लागि तोकिएको छ। यसअघि बिहिबार न्यायाधीशहरूले संस्थागत विज्ञप्ति जारी गर्दै दिनेश त्रिपाठीले न्यायालयप्रति भ्रम र अनास्था फैलाउने काम गरेको बताएका थिए। न्यायाधीश समाजले जारी गरेको विज्ञप्तिमा त्रिपाठीले न्यायाधीश विरुद्ध दिएका अभिव्यक्ति अवाञ्छित, कानुनी व्यवसायको आचरण विपरीत र न्यायपालिकाप्रति भ्रम तथा अनास्था फैलाउने खालका रहेको भन्दै आपत्ति जनाइएको थियो। वरिष्ठ अधिवक्ता जस्तो जिम्मेवार व्यक्तिले आफूले बहस गरे बमोजिमको परिणाम नआएको भन्ने आधारमा आदेश गर्ने न्यायाधीशमाथि नै बदनियत पूर्वक कार्य गरेको भनी आरोप लगाउनु खेदजनक कार्य रहेको न्यायाधीशहरूको ठहर छ। मानव न्यायाधीशको फैसला गलत छ भने त्यस विरुद्ध कानुनी प्रक्रियामा जान सकिन्छ, तर सार्वजनिक रूपमा अदालतको फैसलाप्रति प्रश्न उठाउन वरिष्ठ अधिवक्ता जस्तो मान्छेलाई सुहाउँदैन। न्यायाधीश समाजले काठमाडौँ जिल्ला अदालत परिसरमा त्रिपाठीमाथि भएको आक्रमणको घटनामा पनि खेद व्यक्त गरेको छ। उसो त अधिवक्तामाथि आक्रमण हुनु गलत रहेको भन्दै रविकै पार्टी रासोपाले पनि विज्ञप्ति जारी गरेर भत्सना गरेको थियो। त्रिपाठीले हातपात गर्ने विरुद्ध किटानी जाहेरी दिएपछि पनि केही व्यक्तिलाई प्रहरीले पक्राउ समेत गरेर अनुसन्धान अगाडि बढाएको छ। अधिवक्ता त्रिपाठीमाथि हातपात भएपछि उनको पक्षमा एकबद्धता जनाउँदै गत आइतबार कानुन व्यवसायी वकिलहरूले कालोपट्टि बाँधेर विरोध समेत गरेका थिए। कानुन व्यवसायीको सुरक्षाको प्रत्याभूति गर्न दबाव स्वरूप विरोध गरेका नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अदालत परिसरमै कानुन व्यवसायी कुटिनु गम्भीर विषय भएको बताएका थिए। लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकारबाट वञ्चित हुनुपर्ने अवस्था आएको भन्दै सरकार यसमा गम्भीर हुनुपर्ने उनको भनाइ थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कर्तव्य पालनको सिलसिलामा कानुन व्यवसायमाथि आक्रमण हुनु समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण भएको बताएका थिए। उनले न्यायको पवित्रतामाथिको आक्रमण गर्ने छुट कसैलाई नरहेको बताए पनि आफूले भने न्यायको पवित्रता विरुद्ध नै अभिव्यक्ति दिँदै हिँडेका थिए।
जुन आजको विरोध सभा छ, त्यो विरोध सभामा हामी आज त ऐक्यबद्धताका लागि यहाँ छौँ। यो ऐक्यबद्धता भनेको देशभरिका कानुन व्यवसायीको ऐक्यबद्धता हो। सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको यो कार्यक्रम आज हामीलाई देशभरिबाट साथीहरूले हेरिराख्नु भएको छ। हाम्रो सरकारलाई के आह्वान छ भने, तपाईँले भर्खरै महासचिवले भनेअनुसार यो अनुसन्धानको दायरालाई अलिकति फराकिलो बनाउनुहोस्। जसरी एउटा वरिष्ठ अधिवक्ता या एउटा अधिवक्ता मुद्दाको बहस गरेर अदालत कम्पाउन्डमै त्यसरी लछार पछार गरेर ठोक्काउँदै लिएर गएर त्यो पोलमा जब ठोकाएको थियो, त्यो ठोकाउँदै गरेको अवस्था तपाईँहरू सबैले देख्न सक्नुहुन्छ। त्यसमा एकजना मात्रै व्यक्ति छैन, धेरै व्यक्तिहरू छन्। हामी असुरक्षित छौँ भन्ने कुरा अर्को पनि एउटा के रहेछ भने, असुरक्षित छौँ भनेर हामी डराएको होइन फेरि, तर प्रश्न के भयो भने हामी त यहाँ अदालतमा एउटा छुट्टै बहस पैरवी गर्छौँ, तर बेलुका अफिसमा गएर हामी फाइल अध्ययन गर्छौँ। त्यति बेला हाम्रो अफिसमा कोही सुरक्षाकर्मी हुँदैन, हामी एक्लै बसेर अध्ययन गरिराखेका हुन्छौँ। कोही पनि व्यक्ति आउन जान सक्छ। यदि यस्तै कुरा हो भने लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकार जुन हामीले संविधानबाट प्रत्याभूत गरेका छौँ, त्यसबाट हामी वञ्चित हुन पुग्छौँ। सरकार संवेदनशील हुन त्यसकारण पनि जरुरी छ।
एउटा कानुन व्यवसायी आफ्नो कर्तव्य पालनको सिलसिलामा, आफ्नो पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो, त्यो भनेको न्यायको पवित्रतामाथिको आक्रमण हो। म एउटा व्यक्ति केही पनि होइन, तर म एउटा इन्स्टिट्युसनलाई प्रतिनिधित्व गर्छु। अदालत भनेको एउटा लोकतान्त्रिक संस्था हो, त्यो एउटा जस्टिसको एउटा इन्स्टिट्युसन हो। राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै जस्टिस इन्स्योर गर्नु हो, न्यायको चाहिँ प्रत्याभूति गर्नु हो। त्यसकारण अब यो जुन आक्रमण भयो, अब यसलाई चाहिँ के हो भने एउटा गम्भीरतापूर्वक लिनुपर्छ। यो हरेक नागरिक इन्स्टिट्युसनमाथिको पनि आक्रमण हो।
अधिवक्ता त्रिपाठी कंग्रेसद्वारा परिचालित रहेको आरोप समेत लाग्ने गरेको छ। यही माघ 2 गते काठमाडौँ जिल्ला अदालतमा रवि विरुद्धको थुन्चेक बहस भएको थियो। अदालत परिसरमा रासोपा कार्यकर्ता तथा रविका समर्थकहरूको भिड थियो। साँझ पख बहस सकेर बाहिरिने क्रममा अधिवक्ता त्रिपाठीमाथि केही युवाले हातपात गर्दै लछार पछार गरेका थिए। अदालतले रविलाई 60 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसअघि कास्की जिल्ला अदालतले पनि उनलाई 65 लाख धरौटीमा हिरासत मुक्त गर्न आदेश दिएको थियो। यसरी अदालतको आदेश स्वीकार्न नसकेका त्रिपाठीको पक्ष र विपक्षमा वकिल र न्यायाधीशहरू पनि जुहारी खेल्दैछन्।